विद्यार्थी साथीहरूलाई यता केन्द्रित हौँ त सबैजना।
नेपाली कहाइजा नेपाली नचिन्ने राष्ट्रपति मुर्दाबाद।
हिमाल पहाड तराई पार्टीको झोला राष्ट्रपति मुर्दाबाद। आर्यकाण्डले के भन्छ?
हामी यति बेला उहाँको पुत्ला मात्र दहन गर्न यहाँ आएका छौँ। हामीले उहाँको पुत्ला मात्र होइन, उहाँ बनेको यो देशको संविधानको बलात्कार गर्ने विद्यादेवी भण्डारी हुनुहुन्छ। मैले उहाँ भनेको उहाँ हो। त्यसैले गर्दा हामीले उहाँले कसरी चिनेका छौँ भने उहाँले हिजो आफ्नो श्रीमान मर्दाखेरि, श्रीमानको हत्या गर्दाखेरि उहाँले आफ्नो श्रीमानको हत्यारा पत्ता लगाउँछु भनेर उहाँ राष्ट्रपति पदमा बस्दा पनि उहाँले पत्ता लगाउन सक्नु भएन। उहाँले त्यसैले गर्दाखेरि उहाँलाई हामीले राष्ट्रपतिको पदमा बसेको अब हामी देख्न सक्दैनौँ। किनभने यो संविधानले उहाँले चलाउनु भएको छ, यो संविधानले उहाँले च्यात्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँले यो संविधानले च्यातेर यो देशलाई फेरि पनि निरङ्कुश तन्त्रमा लानको निम्ति उहाँले यो छुट छैन। त्यसैले गर्दा हामी के भन्छौँ भने सम्माननीय राष्ट्रपति जस्तो पदमा बसेर यो देशको एउटा चाहिँ जनताको एउटा सार्वभौम जनताको एउटा प्रतिनिधि संस्था सङ्घीय संसद र राष्ट्रिय सभाले प्रस्ताव गरेको एउटा चाहिँ विधेयकलाई उहाँले जसरी चाहिँ खारेज गर्नुभएको छ, उहाँको विरुद्धमा आज हामी पुत्ला मात्रै दहन गरेका छैनौँ। उहाँ बस्ने घर पनि हामी जलाउन आउन सक्छौँ। किनभने हामीले नारायणी राजदरबार जलाउँछौँ भन्दा जब राजा भागेका थिए त्यसै गरी राजाले त एउटा हामीले बस्नको निम्ति नागार्जुनको दरबार दिएका थियौँ, तर उहाँले बस्नको निम्ति यो देशको एक इन्च माटो पनि भेट्न सक्नुहुने छैन। हामी खबरदार गर्न चाहन्छौँ। त्यसैले गर्दा राष्ट्रपतिज्यू, अझै पनि हामी के खबरदार गर्छौँ भने म यो भन्ने बादशाहहरूले पनि आफ्नो घोडाबाट खसाल्न सफल यो विद्यार्थी युवा आन्दोलन हिजोदेखिको आन्दोलन हो र यो विरासत तपाईँले नभुल्नुहोला। भोलि हामी तपाईँलाई त्यो घोडाबाट खसालेर फेरि पनि सडकमा पछार्नेछौँ। अझै पनि अर्को चेतावनी हामी तपाईँहरूले के पनि दिन, तपाईँले के दिन चाहन्छु भने हिजो नेकपा एमालेको जो राष्ट्रवादको कुरा गर्ने नेकपा एमालेको अध्यक्षले लगेका हरेक चाहिँ एउटा चाहिँ विधेयकलाई तपाईँले पारित गर्नुहुन्थ्यो, रातको 12 बजे पनि तपाईँले पारित गर्नुभएको छ। तर आज तपाईँले एउटा चाहिँ नेपालीहरू नागरिक हुन नपाउने, आज नेपालीहरू नागरिक हुन नपाउने, नागरिकता विहीन हुन पर्ने जो खालको अवस्था हामीले देखेका छौँ, यो कुराले अन्त्य गरेर यो देशमा जन्मिएको नागरिक र यो देशको नागरिक, यो देशकै नागरिक हो, नेपाली हो भन्न पाउने एउटा अधिकारलाई तपाईँले वञ्चित गर्नुभएको छ। खबरदार राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपति तपाईँले खबरदार, यहाँ लाखौँ लाखौँ युवाहरू, लाखौँ नागरिकहरू यति बेला मधेसमा चाहिँ हामी देखिरहेका छौँ नागरिक विहीन भएर बसिराख्नु भएको छ। आफ्नो दिनचर्या उहाँहरूले चाहिँ गुजार्नको निम्ति उहाँहरूको व्यावहारिक कामहरू केही सबै कुराहरू अड्किरहेको छ। तर तपाईँले त्यो कुरालाई रोक्नु भएको छ। देशको एउटा पिता बनेपछि देशको सबैको जनताको एउटा चाहिँ भलो चिताउनु हुनुपर्छ।
अक्षरमा कुन उसमा चाहिँ राष्ट्रघाती प्रावधान छ त्यसका बारेमा यो विज्ञापन गर्नेहरूले भनुन्, यहाँ राष्ट्रघाती प्रावधान छ, यो भएको कारणले गर्दाखेरि हामीले विरोध गरेको भनेर कसैले तथ्य ल्याउन्। अनि राष्ट्रवादी क्रान्तिकारी यो संयुक्त विद्यार्थी सङ्गठन यसको स्यालुट गर्न र म उहाँहरू विज्ञापन, राष्ट्रवादको विज्ञापन गर्नेहरूलाई सम्मान गर्ने चाहिँ यो संयुक्त विद्यार्थी सङ्गठनले। तर आज नागरिकताका प्रावधानका बारेमा विषयवस्तुहरूलाई बङ्ग्याएर, नागरिकतामा भएका यो ऐनमा भएका विषयहरूलाई बङ्ग्याएर राष्ट्रवादको विज्ञापन गर्नेहरूको भ्रममा नपर्नका लागि म विशेष अपिल गर्न चाहन्छु। यो विभिन्न तथ्यहरूले बोलिरहेको छ। हिजो सामन्त गोयललाई बालुवाटार भित्राएर नेपालका विरुद्धमा गरिएको षड्यन्त्र, संविधानका विरुद्धमा गरिएको षड्यन्त्र र गणतन्त्रका विरुद्धमा गरिएको षड्यन्त्र ताजै छ। नेपालमा लिपुलेख र कालापानीको नक्सा ठुल्ठुलो होर्डिङ बोर्डमा टाँसेर लिपुलेख र कालापानीको पाठ्यक्रममा लिपुलेख र कालापानी सहितको नक्सा छाप्न खोज्दाखेरि पाठ्य पुस्तक नै गायब गरेको कुरा नेपाली जनताले बिर्सेको छैन। त्यसो भएको कारणले गर्दाखेरि सत्ता बाहिर रहँदाखेरि राष्ट्रवादको विज्ञापन गरेर आफ्नो ब्रान्डिङ गर्ने र मार्केटिङ गर्ने नेकपा एमालेको असली रवैयालाई जनताले चिनिसकेको छ र यो एजेन्डामा आएर मार्केटिङ नगर्नका लागि म विशेष अपिल गर्न चाहन्छु। यो नेकपा एमालेको कथित राष्ट्रवाद उदाङ्गिनी कुरा हो। यहाँ नागरिकता विधेयकमा जस्तो अहिले गैर आवासीय नेपालीको कुरा छ अनि जन्मसिद्ध नागरिकहरूको सन्दर्भमा नागरिकताको प्रावधानको कुरा छ, त्यसमा जाँदाखेरि जे लैङ्गिक प्रावधान छ यो लैङ्गिक प्रावधानका सन्दर्भमा केही अपूर्णताहरू मलाई पनि फिल हुन्छ, तर कानुन पूर्ण कहिले पनि हुँदैन। यसलाई भोलिको संसदले आउने संसद आजका दिनमा एउटा आवश्यकताको कोणबाट कानुन निर्माण गर्दै गर्दाखेरि भोलिका दिनमा आउने संसदले यसलाई समृद्ध गर्दै जाला। यसका अपोजिसनका बारेमा
नागरिकता विधेयकको विषयमा राष्ट्रपतिले जुन सुझाव पठाउनु भएको थियो, पहिलोचोटि संसदले पठाउँदाखेरि 15 दिनको म्याद गुजारेर जुन सुझावसहित पठाउनु भएको थियो, 15 बुँदे सुझाव, त्यसमा संसदमा छलफल पनि भएन, त्यो संवेदनशील सुझावहरूलाई पनि नजरअन्दाज गरियो भन्ने एउटा तब्का पनि छ। संसदले नजरअन्दाजै गर्नुपर्ने, सही सुझावहरूलाई पनि कार्यान्वयन गर्न नपर्ने, त्यस्तो हुन्छ र?
नेपालको संविधानले मुलुकको सार्वभौम सत्ता जनतामा निहित हुनेछ भन्ने कुरा स्पष्ट व्यवस्था गरेको छ र जनताको प्रतिनिधि सार्वभौम सत्ताको अभ्यास गर्ने निकाय भनेको जनताको प्रतिनिधि निकाय भनेको संसद हो। संसदलाई सुझाव दिने राष्ट्रपतिले चाहिँ त्यो विधेयक चित्त बुझ्दो नठानेमा, राष्ट्रपतिले आफ्नो विधेयक चाहिँ चित्त बुझ्दो नठानेमा संसदलाई सुझाव दिने उहाँको अधिकार क्षेत्रको कुरा उहाँले दिनुभयो। संसदले आफ्नो छलफलको आवश्यकता ठान्ने अथवा नठान्ने, त्यसलाई बहसमा लैजाने अथवा नलैजाने संसदको क्षेत्राधिकारको कुरा हो। संसदले आवश्यकता ठानेन त जनताको सर्वोच्च निकाय आज जनप्रतिनिधि निकाय भनेको संसद हो, प्रतिनिधि सभा हो, राष्ट्रिय सभा हो। त्यो दुइटै सभामा चाहिँ छलफलको आवश्यकता नठानेर विधेयक जस्ताको तस्तै उहाँहरूले पास गरेर पठाउनु भयो त त्यो सार्वभौम अभ्यास गर्ने निकाय नै त्यही हो। आवश्यकता संसदले नठानेको सन्दर्भमा गर्नुपर्छ भनेर डिक्टर गर्ने निकाय कोही पनि छैन। तर संविधानको धारा 113 को 4 ले स्पष्ट व्यवस्था गरेको छ कि अब राष्ट्रपतिले प्रमाणित गर्न पर्नेछ र प्रमाणित नगर्ने भनेको त संविधान उल्लङ्घन हो। संविधानको विरुद्धमा संविधानको संरक्षण गर्ने निकाय नै उभिएपछि यसमा हामीले आन्दोलनको विकल्प, खबरदारीको विकल्प अर्को केही पनि रहेन हाम्रो अगाडि।
तपाईँले एमालेलाई चाहिँ नक्कली राष्ट्रवाद नदेखाउनको लागि, यो प्रचार एडभर्टाइज नगर्नको लागि आग्रह गरिरहँदाखेरि त्यही पार्टीका नेता, पूर्व मन्त्री, वर्तमान सांसद महेश बस्नेतले चाहिँ केही दिन अगाडि हात गोडालेसम्म सम्झाउन केही व्यक्तिहरूलाई सङ्केत गरेर भन्नुभयो। त्यो सङ्केत हात गोडाले सम्झाउन तपाईँहरूप्रति पनि तेर्सिन्छ जस्तो लाग्दैन?
महेश बस्नेतको बारेमा त म डिबेट गर्ने पक्षमै छैन। महेश बस्नेत जस्ता अपहरणकारी, दिनदिनै संसदले अपहरणकारी माओवादी पार्टीमा त्यस्ता मान्छे हुन्थ्यो भने निलम्बन जमानामा निष्कासन भइसक्थ्यो होला। नेकपा एमाले जस्तो पार्टीमा महेश बस्नेत जस्ता मान्छेहरू अटाइराखेका छन्, त्यस्ता मान्छेहरूको बारेमा सार्वजनिक बहस गर्ने, टिप्पणी गर्ने पक्षमा म छैन।
तपाईँले यो भनिरहँदा सत्तासीन राजनीतिक दलको एउटा प्रमुख घटक दलको विद्यार्थी नेताको हिसाबले प्रहरी प्रशासन पनि मौन देखिन्छ यो विषयमा, विद्यार्थी सङ्गठन पनि मौन देखिन्छ। कुनै व्यक्तिलाई लक्षित गरेर कोही नेताले सार्वजनिक हिसाबमै हात गोडाले सम्झाउन आग्रह गरिरहँदा प्रहरी प्रशासनले पनि नसमात्ने, तपाईँहरू पनि मौन बस्दिने, यो बाध्यता चाहिँ के कारणले सिर्जना हुन्छ? यही हो कानुनी राज भनेको।
यो बाध्यता हाम्रो अगाडि केही पनि छैन। कानुन छ र कानुनले चिनोस्, अपराधी चिनोस् र प्रक्रिया अगाडि बढाओस्, हामी यही चाहन्छौँ।
तपाईँले जे होस् उहाँ त्यो प्रक्रिया चाहिँ अगाडि बढ्नुपर्छ, नेपाली जनताले शान्ति सुरक्षा पाउनुपर्छ, त्यो अभिव्यक्ति गलत हो भन्ने कुरा हो।
अभिव्यक्ति त गलत हो नि। महेश बस्नेत जस्ता मान्छेको हिसाब त हामी हिजो पनि गर्दै आएको, भोलि पनि गर्छौँ। तर आज कानुन छ, कानुन हातमा लिएर कोही पनि अराजक नबनोस्, कानुनले चिनोस्, राज्यले चिनोस्, हाम्रो अपेक्षा यति हो।